दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आजबाट नेपाली ज्योतिष टिभीले दैनिक राशिफल प्रस्तुत गर्न सुरु गरेको छ। यहाँहरूको सल्लाह सुझाव अनुसार नै अन्य महत्त्वपूर्ण जानकारीहरू पनि प्रस्तुत गरिनेछ। नेपाली ज्योतिष टिभीलाई हजुरले सब्सक्राइब गर्नुभएमा दैनिक राशिफल पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजको दिन तपाईँका लागि ग्रह गोचरले के भन्छ, हजुरको राम्रो पक्ष आज के छ, कमजोर पक्ष के छ, आजका लागि शुभ साइत, आजका लागि अशुभ बेला कतिखेर रहेको छ र हजुरले आज ख्याल गर्नुपर्ने पक्षहरू के हो, आजका लागि शुभ रङ, शुभ अङ्क, शुभ दिशाहरू के रहेका छन्, आज तपाईँले कुनलाई इष्टदेव मान्ने र पूजा आराधना गर्दा आजको दिन यहाँको सफल रहन्छ, यसबारे सम्पूर्ण जानकारीहरू प्रस्तुत गरिनेछ। हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो मुख्य उद्देश्य हो। अब सुरु गरौँ आजको राशिफलबाट मेषदेखि मीनसम्म।
आजको राशिफल विक्रम सम्वत 2076 साल भाद्र 2 गते सोमबार, सन् 2019 अगस्त 19 तारिक। सर्वप्रथम आजको पञ्चाङ्गतिर लागौँ। आज भाद्र कृष्ण पक्ष चौथी तिथि, पूर्वभाद्रपद नक्षत्र, चन्द्रमा मीन राशिमा, धृती योग, बालब र कौलब करण, सुर्याेदय बिहान 5 बजेर 36 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 37 मिनटमा हुनेछ। आजको चाडपर्व दुर्वाष्टमी र डोलेश्वर उत्सव रहेको छ। आजका लागि शुभ समय। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि अमृत बेला रहेको छ 5 बजेर 51 मिनटदेखि 7 बजेर 6 मिनटसम्म। शुभ बेला बिहान 8 बजेर 37 मिनटदेखि 10 बजेर 6 मिनटसम्म र लाभ बेला दिउँसो 2 बजेर 37 मिनटदेखि 4 बजेर 6 मिनटसम्म। यो समयमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु वा यात्रामा निस्कनु उत्तम हुनेछ। आजका लागि अशुभ समय। काल बेला बिहान 7 बजेर 6 मिनटदेखि 8 बजेर 37 मिनटसम्म। रोग बेला बिहान 10 बजेर 6 मिनटदेखि 11 बजेर 36 मिनटसम्म। यो समयमा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उचित हुनेछ। आज जन्म लिने बच्चाको राशि मीन हुनेछ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो र ठाउँ अनुसार तिथि, नक्षत्र र राशिमा अन्तर हुन सक्नेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन चिन्ता बढ्ने दिनको रूपमा रहनेछ। ठुला र आशा गरिएका महत्वाकांक्षा त्यागी अघि बढ्नु उत्तम हुनेछ। तपाईँले आफूले गरेका प्रयास एवं कार्यमा निराशा भोग्नु पर्नेछ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्धी चिन्ता हुन सक्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। घुमफिर र मनोरञ्जनका क्रममा समस्या आइपर्न सक्छन्। खर्च बढ्नुको साथै जोखिम पनि आइलाग्नेछ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लाग्नेछ। पढाइ लेखाइमा ध्यान कम हुनेछ। पारिवारिक सम्बन्ध तनावपूर्ण बन्न सक्नेछ। आजको दिन तपाईँको अलिकति कमजोर देखेको हुनाले हरेक काम गर्दा सचेतता अपनाउनु उत्तम हुनेछ। तपाईँका लागि आज शुभ रङ बैजनी र पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। आजका लागि अशुभ रङ हरियो, अशुभ अङ्क 7 र अशुभ दिशा पश्चिम रहेको छ। आजको दिन ग्रहको शुभ प्रभावका लागि ओम गं गणपतये नमः मन्त्रको 8 पटक जप गर्नु शुभ हुनेछ। आज तपाईँले अनावश्यक खर्चबाट बच्नु शुभ हुने देखिन्छ। वृष राशि। आजको दिन नसोचेको काम सम्पन्न हुनेछ। विपरीत लिङ्गी साथीसँग विनम्र भावले व्यवहार गर्दा राम्रो हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। घर परिवारका कारण खुसीको वातावरण बन्न सक्छ। दाजुभाइले तपाईँ काममा सहयोग पुर्याउन सक्नेछन्। साथीभाइको राम्रो सल्लाह र सद्भाव प्राप्त हुनेछ। सामाजिक एवं आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्नेछ। समाजसेवाबाट वा साथीभाइको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। अपुरा कार्यहरू पूर्ण हुनेछन्। नयाँ सिर्जना र चिन्तन मननमा समय बित्ने देखिन्छ। आज तपाईँका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, शुभ रङ घिउ रङ, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण र आजको दिन ग्रहको शुभ प्रभावका लागि ओम नमः शिवाय मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। आज तपाईँले हरेक कार्य अनुशासित भएर गर्नु आवश्यक छ। मिथुन राशि। मिथुन राशिका लागि आजको दिन आम्दानी बढ्नेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। माता पिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहनेछ। महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूबाट कर्मचारीले प्रशंसा पाउने योग छ। घरायसी काममा दिलचस्पी बढ्नेछ। कार्यसिद्धिको समय छ। कर्म प्राप्तिको लागि गरिएका प्रयासहरू सफल हुनेछन्। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले नमिठो बनाउन सक्नेछ। आफन्तहरूले सहयोग गर्नुहुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, अशुभ रंग कलेजी रंग, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व रहेको छ। र आज ग्रहको शुभ प्रभावका लागि ओम कुल देवताभ्यो नमः मन्त्र 23 पटक जप गर्नु शुभ हुनेछ। आज तपाईले आलस्यता र अल्छीपना त्याग्नु उत्तम हुनेछ। कर्कट राशि। भाग्यस्थानमा चन्द्रमा रहे पनि कर्कट राशिका लागि भाग्यस्थानमा चन्द्रमा रहे पनि आजको दिन तपाईका लागि मध्यम रहनेछ। मातापिताका चाहना पूरा गर्न आजको दिन अनुकूल छ। भाग्य बलियो तुल्याउन आज दिन दुखीको सेवा गर्नु उत्तम हुनेछ। धार्मिक एवं सामाजिक गतिविधिमा संलग्न हुँदा व्यापार व्यवसायमा प्रभाव पर्न सक्छ, तर बेफाइदा भने हुने छैन। घरमा पाहुनाको आगमन हुन सक्छ। सामाजिक एवं आध्यात्मिक गतिविधिमा संलग्न हुँदा मनमा शान्तिको अनुभूति हुनेछ। छरछिमेकी र आफन्तका बीच शान्ति विवादको योग छ। संयम रहँदा उचित हुनेछ। आजका दिन तपाईका लागि शुभ रङ गाढा निलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, अशुभ रङ चम्किलो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर। आजको दिन ग्रहको शुभ प्रभावका लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः मन्त्र 19 पटक जप गर्नु शुभ हुनेछ। आजको दिन तपाईले सामाजिक र परोपकारी काममा जोड दिनु उत्तम हुनेछ। सिंह राशि। सिंह राशिका लागि अष्टम स्थानमा चन्द्रमा गोचरका कारण कुनै पनि काम गर्दा जोगिएर गर्नु उत्तम हुनेछ, अन्यथा झुटा आरोप लाग्न सक्छन्। आजको दिन महत्त्वपूर्ण कार्य सुरुवात नगर्नु बेस हुनेछ। अनावश्यक यात्रा हुनेछ वा छोटो र दूरीको निरर्थक यात्रा हुने योग छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग विवाद पर्न सक्नेछ। गुप्त र मानसिक रोगले सताउन सकिन्छ। झिना मसिना घरायसी कामको चाप बढ्नेछ। स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्न सक्छ। अनाहकमा अरूले गरेको गल्ती सजाय आफूले भोग्नुपर्ने अवस्था आउन सक्नेछ। आन्तरिक समस्या र मानसिक खिन्नताले सताउन सक्छ। भनेको कुराको विपरीत अर्थ लाग्न सक्छ। सजग एवं सतर्क रहनुहोला। आजका दिन तपाईँका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम रहनेछन्। आजका लागि कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः 10 पटक जप गर्नु शुभ हुनेछ। आजको दिन तपाईँले रिसराग र क्रोध नियन्त्रण गर्नु आवश्यक छ। कन्या राशि। कन्या राशिका लागि आज लामो समयदेखि बाँकी रहेका समस्याहरू सुल्झाउने दिनको रूपमा रहनेछ। पेसा वा व्यवसायमा देखिएका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुन सक्छ। पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइने दिन छ। दिन भाग्यशाली भएर देखा पर्नेछ। प्रणय सुखका लागि अनुकूल समय बन्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहनेछ। साझेदारीका कुनै काम गर्ने योजना बनाउनु भएको छ भने त्यसका लागि आज अनुकूल छ। सोच्दै नसकेका कामहरू सजिलै सम्पन्न हुनेछन्। पराक्रम बढ्नुको साथ मनमा जोस, जाँगर र उत्साह पनि बलियो हुनेछ। आज तपाईँका लागि शुभ रङ हलुका सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। आज अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण। र आजका लागि कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः मन्त्रको जप 11 पटक जप गर्नु शुभ हुनेछ। आजको दिन तपाईँले पत्नी वा प्रेमी प्रेमिकाको भावनालाई बुझ्ने प्रयास गर्नु आवश्यक छ। तुला राशि। तुला राशिका लागि आजको दिन अध्ययन अध्यापन क्षेत्रमा सबल रहनेछ। काम गर्दा आर्थिक, सामाजिक एवं व्यवहारिक आदि उपलब्धिहरू हासिल हुनेछन्। कुनै झैझगडा वा विवादमा सरिक भई तपाईँ निर्णय दिनुपर्ने हुन सक्छ। साँझ पख आर्थिक एवं शारीरिक गतिमा ह्रास आउन सक्नेछ। मनमा चिन्ता र असन्तुष्टि बढ्नेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्ने सम्भावना छ। आफ्नो आहार विहारमा ध्यान दिनुहोला। सामाजिक र परोपकारका मार्गमा सक्रिय भइनेछ। खर्चको मात्रा बढ्न सक्छ। आजको दिन तपाईँका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व रहनेछन्। आजको दिन ग्रहको शुभ प्रभावका लागि इष्ट देवता विष्णु भगवानको पूजा आराधना गर्नु शुभ हुनेछ। आजको दिन तपाईँ मुद्दा मामिला र झैझगडाबाट बच्नु आवश्यक छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन भाइ बहिनी वा सन्तानका समस्यामा केन्द्रित हुनुपर्ने देखिन्छ। बालबच्चाका लागि केही धनराशि खर्च हुने सम्भावना छ। पारिवारिक वातावरण अनुकूल नहुनाले दिक्क लाग्न सक्छ। आर्थिक मामिलामा मध्यम समय रहनेछ। बौद्धिक एवं सृजनात्मक क्षमता बढ्नेछ। पठन पाठनका र ज्ञानका क्षेत्रमा समेत सक्रियता बढ्नेछ। विद्यार्थीका लागि सकारात्मक दिन रहनेछ। प्रेम सम्बन्ध, मनोरञ्जन र खेलवाडमा बढी ध्यान दिन सक्छ। सचेत हुनु आवश्यक छ। आज तपाईँका लागि शुभ रङ आकाशे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, अशुभ रङ कालो, अशुभ अङ्क 3 र अशुभ दिशा उत्तर रहनेछन्। आजका लागि कार्यसिद्धि मन्त्र ओम वाग्देवी नमः मन्त्र 7 पटक जप गर्नु शुभ हुनेछ। आजको दिन तपाईँले अहङ्कार नदेखाउनु शुभ हुनेछ। धनु राशि।
धनु राशिका लागि चौथो भावमा चन्द्रमा गोचरका कारण घर परिवारसँगै बस्नेहरूका लागि आजको दिन कमजोर देखिएको छ। अनावश्यक दौडधुप गर्नुपर्नेछ। काममा विभिन्न चुनौतीहरू देखा पर्नेछन्। नयाँ काम हात हाल्नु राम्रो हुँदैन। खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। शरीरमा आलस्यता जाग्नेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। तपाईँले चिताएको काममा अप्ठ्यारो एवं चुनौतीको सामना गर्नुपर्नेछ। विपरीत लिङ्गी साथीबाट तपाईँको इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। संयम रहनुहोला। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सकारात्मक दिन रहनेछ। आजको दिन तपाईँका लागि शुभ रङ कलेजी, शुभ अङ्क 4, शुभ दिशा उत्तर, अशुभ रङ आज गाढा निलो, अशुभ अङ्क 2, अशुभ दिशा पश्चिम। आजको दिन कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः 11 पटक जप गर्नु शुभ हुनेछ। आजको दिन तपाईँले धेरै मोह र लोभ त्याग्नु उत्तम हुनेछ। मकर राशि। मकर राशिका लागि आज प्रिय व्यक्तिसँग भेटघाट हुनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। धार्मिक एवं सामाजिक कार्यप्रति आकर्षित भइनेछ। साथीभाइले सहयोग गर्नेछन्। आज गरिएका यात्रा सफल हुनेछ। परोपकारी काममा दौडधुप हुन सक्छ। सरकारी क्षेत्रबाट सम्मानित हुने अवसर मिल्नेछ। उपहार पुरस्कार आदि मिल्नेछ। व्यापार व्यवसायका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यसका लागि आज अनुकूल समय छ। भाइ बहिनी एवं सन्तानबाट खुसीको समाचार प्राप्त हुन सक्नेछ। आज तपाईँका लागि शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। आज तपाईँका लागि अशुभ रङ गुलाबी, अशुभ अङ्क 1, अशुभ दिशा दक्षिण रहनेका छन्। र आजका लागि कार्यसिद्धि मन्त्र ओम गं गणपतये नमः मन्त्र 8 पटक जप गर्नु शुभ हुनेछ। आजको दिन भुलेर पनि दुखीको अपमान नगर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज व्यापार व्यवसायबाट लाभ हुनेछ। आर्थिक पक्ष सुदृढ रहनुको साथै सम्पत्ति सम्बन्धी समस्याहरू समाधान हुनेछन्। काममा सफलता पाइनेछ। आज तपाईँको बोलीको कदर हुनेछ। महत्त्वपूर्ण स्थानमा बोली बिक्नेछ। पारिवारिक खुसी मिल्नेछ। कुटुम्ब पक्षबाट राम्रो सहयोग प्राप्त हुन सक्नेछ। स्वास्थ्य अवस्था सबल रहनेछ। कार्यक्षेत्रमा तपाईँको बोली व्यवहारप्रति विपरीत लिङ्गी साथीको आकर्षण बढ्न सक्नेछ। विभिन्न सामग्री किनमेल गर्न आज दिन राम्रो छ। सुन चाँदी जस्ता धातुको कारोबारबाट लाभ मिल्नेछ। दीर्घकालीन लगानीका लागि आजको दिन राम्रो रहेको छ। आज तपाईँका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। आजको दिन अशुभ रङ पहेँलो, अशुभ अङ्क 9, अशुभ दिशा पूर्व। आजका लागि कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः मन्त्र 11 पटक जप गर्नु शुभ हुनेछ। आज तपाईँ फजुल खर्चबाट बच्नु पर्नेछ। मीन राशि। आज तपाईँको शिरमा चन्द्रमा गोचर हुनेछ। हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। धेरै दिनपछि आज पारिवारिक रमझम एवं का लागि समय जुट्न सक्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। पेसा र व्यवसायबाट लाभ हुनेछ। मित्रले तपाईँको सहायता गर्नेछन्। तपाईँका इच्छाहरू पूर्ण हुनेछन्। कुनै लाभदायक वस्तु किनमेल र कारोबार पनि गरिनेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना पनि देखिन्छ। आज तपाईँका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व। आज अशुभ रङ तपाईँका लागि हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर। आज दिन कार्यसिद्धि मन्त्र ओम अङ्गारकाय नमः मन्त्र 10 पटक जप गर्नु शुभ हुनेछ। आज बढी तपाईँ कल्पना र भावना डुब्ने काम नगर्नुहोला।
हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हामी दैनिक राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्नेछौँ। तपाईँका लागि आजको दिन ग्रहको अवस्था जे भए पनि आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।